हरे। आज यो पवित्र पावन भूमिमा सुमधुर आवाजका धनी हाम्रो सरले जुन माइक दिनुभयो, खेमराज सर, यहाँलाई धेरै धन्यवाद। आज 32औं दिनको दिन आएर यो माइक समाउन पाउँदा र अगाडि यहाँहरू सबै यति लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विश्वभरिबाट यो कोटिहोममा भौतिक रूपमा अथवा विभिन्न तरिकाले सहभागी हुनुभएका सबैमा हार्दिक हार्दिक नमन छ। बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज जसको नेतृत्वमा भएको यो विशाल ऐतिहासिक र अभूतपूर्व यो कोटिहोम, यो कोटिहोमले नेपाली समाजको एकता, धार्मिक विश्वासमा अझ वृद्धि र जातीय विभेदलाई अन्त्य र हामी बीचको सम्बन्धमा प्रगाढ ल्याउने जुन एउटा विशिष्ट योगदान दियो, इतिहासमा यो कोटिहोम कहिल्यै पनि पशुपतिमा आयो अथवा हरेक ठाउँका फेसबुक वालमा यो जाजल्यमान भएर मानसपटलमा नेपाली समाजको रहिराख्नेछ विश्वभरिका नेपाली। मभन्दा नि प्रखर कोषराज भाइ, त्यसै गरी खेमराज सरहरूको यो निरन्तर उद्घोषण, हस्तसिद्ध व्यक्तित्वहरूको यो कलाकारिता बजाउने, भजन गाउने र राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालमा आबद्ध रहेका सबै रिता थापा अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष अनि यसको भजनको संयोजन राधिका हमालले गरिराख्दा विद्वान विद्वान कथावाचकहरू आएर यसरी कथा वाचन गरिराख्दा साँच्चै नेपाल पशुपतिनाथभित्र आएको छ। लोक संस्कृति निरन्तर छ हजुरहरूकै भरमा। यसरी भजन संस्कृतिलाई विश्वव्यापी बनाउने तमाम गुरुहरूलाई मेरो साष्टाङ्ग दण्डवत छ। यहाँहरूलाई जब देशको धर्म, संस्कार, संस्कृति, सिमाना, सेना यी मजबुत रहँदैन तबसम्म आफ्नो देश हुँदैन। त्यसकारण देशका लागि मेची महाकाली हिमाल तराई खाई नखाई कुद्ने कृष्ण कडेल अनि टिम गोठालो हो, तपाईँहरू त्यसका मालिक हो जसले आज इन्द्रेणीलाई विश्वव्यापी रूपमा यहाँ पुर्याउनु भएको छ। तपाईँहरूलाई मेरो सलाम छ। आज इन्द्रेणीमा जहाँबाट जसले जहाँका लागि पठायो त्यहीँ लगेर दिन्छ। मलाई विश्वास छ इन्द्रेणीले कसैको केही खानु पर्दैन। बाल योगेश्वरले पनि पत्रकार सम्मेलन गरेर यहाँ कति खर्च भयो, कति उठ्यो, के गर्यो, यो फेरिस्त गर्नुहुन्छ। ढुक्क हुनुहोस्, यति धेरै खर्च छ। म त कहिलेकाहीँ त्यहाँसम्म आउँछु, म एउटा हिम्म नै आयो भने यत्रो खर्च होला भनेर सुट्ट फर्किन्छु। कहिलेकाहीँ कमान्डरलाई थाहा हुन्छ एउटा कमान्डर भएर काम गर्न कति गाह्रो हुन्छ। आज देश नबनेको कारण हरेक कमान्डर कमान्डरमा बेमेल हुनु, हरेक मानिसले एउटाले अर्कोलाई आशंका हुनु, त्यही भएर हो।
हाम्रो बीचमा अति आदरणीय परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय श्री श्री 1008 श्री महामण्डलेश्वर सम्पाला सिद्ध शक्ति पीठाधीश्वर परम पूज्य परम वन्दनीय कामरुक्ष कामाख्या सिद्धि प्राप्त आचार्य श्री बाबा कालिदास कृष्णानन्द परमहंसजी महाराजको आगमन भएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दछु। काली बाबाको हामीले जसले विश्वभरि धेरै विद्यालय निर्माण गर्नुभयो, धेरै त्यस्ता खालका हस्पिटलहरू निर्माण गर्नुभयो, सामाजिक क्षेत्रमा जसको अतुलनीय योगदान छ, उहाँलाई विशेष सम्मान छ। यसै गरी भारतीय व्यापार मण्डलका राष्ट्रिय कार्यकारी अध्यक्ष धार्मिक एवं सामाजिक व्यक्तित्व परमादरणीय श्री के के शर्माज्यूलाई पनि हार्दिक स्वागत छ। एकपल्ट जोरदार सम्मान।
आज हामी धेरै गौरवान्वित छौँ। यो पशुपतिनाथ पाशुपत क्षेत्र, यो देवताहरूको पनि देवस्थल, भगवानहरू पनि अझ विशिष्ट यो वैकुण्ठपुरी। यहाँ कालिदास बाबा आइराख्दाखेरि यहाँ लगभग आएका गुरु महाराजलाई इन्द्रेणीमा हामीले पुर्याएका छौँ। काली बाबा पञ्चबाजा घन्काउँदै आउँदा हामीहरू खुसी भएका छौँ। यहीँ उहाँलाई पाउँदा उहाँलाई यो पाशुपत क्षेत्रमा हार्दिक सम्मान छ। हामीले आफ्नो धर्मलाई जोगाउने हो, अर्कालाई कहिल्यै पनि घृणा गर्नु हुँदैन। अर्काको सम्मान आफ्नो रक्षा, यही हो। हाम्रो माया सयमा सय होस्, नेपालीहरू सबैको जय होस्।
धेरै धेरै धन्यवाद बहुचर्चित लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक मेरो आदरणीय दाई कृष्ण कडेल, एकपटक उहाँलाई जोरदार सम्मान। यो बीचमा हामी सबैका परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाका छोरा, जसले वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर देश विदेशमा हरेक पटक आवाज उठाउनु भएको छ, एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। सँगै भारतीय व्यापार मण्डलका राष्ट्रिय कार्यकारी अध्यक्ष धार्मिक एवं सामाजिक व्यक्तित्व परमादरणीय श्री के के शर्माज्यूलाई पनि हार्दिक स्वागत र सम्मान छ।
श्रद्धेय कालिदास कृष्णानन्द परमहंसजी महाराजज्यूलाई पानसमा दीप प्रज्वलित गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। हरिः ॐ।
स्वागत गर्न चाहन्छु गोपाल सिद्ध भजन समूह पाणिनी एक अर्घाखाँचीलाई जोरदार ताली बजाइदिनु होला। आहा, कति राम्रो सुन्दर भजन, साँच्चीकै भजन संस्कृति र हाम्रो सङ्गीतको जननी हो। त्यहीँ बसिदिनु होला। चौथो अर्थात् सान्त्वना पुरस्कार प्राप्ति गर्न सफल गोपाल सिद्ध भजन समूह, जोरदार ताली बजाइदिनु, जसले 25,525 नगद पुरस्कार प्राप्ति गर्नुभएको छ। यो कोटिहोमको यो भव्य सफलताको शुभकामना सहित हामीले प्राप्ति गरेको रु 25,525 जुन पुरस्कार कोटिहोमकै निम्ति र आश्रमका निम्ति दान गर्छु भनेर भन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान छ। उहाँहरूले चेक हस्तान्तरण, यो चेक त हजुरहरूले नै लिने, यो चेक हजुरहरूले लिने उपहार हो र हजुरहरूले फेरि जुन प्रदान गर्दै हुनुहुन्छ त्यो हजुरहरूले 25,525 आफ्नो तरिकाले प्रदान गर्नुहोला। यो त हजुरहरूले सजाएर राख्ने है।
नारायण हे राम हे राम हे राम हे राम यामा भनेदेखि जब देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो, सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा। ओ देउता दानव मानवहरू तिम्रै अधीनमा। दिनमा नारायण। सर्वप्रथम त भगवान राष्ट्रदेव पशुपतिनाथको शरणमा परेर महाकोटी होमको दर्शन गरेर समस्त व्यासपीठमा शिर झुकाएर नमन गरेर नारायण हे दैव गर्छौँ नमस्कार। हो पशुपतिनाथलाई पूर्वार्घ घाटलाई गर्छौँ नमस्कार। नमस्कार नारायण। भनेदेखि सर्वप्रथम त म महाराज बाल योगेश्वर गुरु विष्णु ईश्वर कृष्णज्यू महाराजलाई दर्शन गर्दै समस्त व्यासपीठलाई पनि दर्शन गरेर आज यत्रो यज्ञ भयो हामी सनातन धर्मावलम्बीहरूको गढ भएको भगवान पशुपतिनाथको आराध्य देव भएको क्षेत्रमा यत्रो महाकोटी होम भनेदेखि यत्रो पर्वमा हामी भजन प्रतियोगितामा आएर भाग लियौँ, हामीले सक्दो प्रस्तुत गऱ्यौँ। भनेदेखि हामीलाई तेस्रो स्थानमा श्रेणीमा सफल पारिदिनु भयो। समस्त निर्णायक गुरुहरूलाई दण्डवत गर्दै नारायण हे राम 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 कत्रो भाग्यले ओ पशुपतिमा आइयो भजन गाउन पाइयो कत्रो भाग्यले हा नारायण। उत्तराखण्ड हिमाल पर्वतले व्यस्थित भएको भगवान पशुपतिनाथ विराजमान भएको हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामीले किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अर्को शिखर सगरमाथा हाम्रै देशमा थियो। भगवान रामको रानी सीता मैयाको जन्मभूमि पनि हाम्रै नेपाल थियो। महाबुद्धको जन्मभूमि पनि हाम्रै नेपाल थियो। चार वेद 18 पुराणको रचना सृष्टि गर्ने महावेदव्यास ऋषि पनि हाम्रै नेपालको दमौलीमा। नारायण हे दैव वेदव्यास जन्मेको
जन्मेको
हो हाम्रै नेपाल दमौलीमा वेदव्यास जन्मेको। नारायण सिद्धिदाता गणेश की धेरै धन्यवाद।
हरि हरि जय हो, धेरै धेरै जय हो, धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। तेस्रो स्थान अर्थात् तृतीय स्थान हासिल गर्न सफल समूहलाई रु 55,555 पुरस्कार राशि चेक हस्तान्तरण गर्दैछ। जोरदार ताली बजाइदिनु होला।
वरिष्ठ सङ्गीतकार मेरो आदरणीय दाई सुरेश अधिकारी, यसै गरी भजनदेखि लिएर कलादेखि लिएर हरेकलाई प्रभावित पार्न सक्ने वरिष्ठ गायक प्रजापति पराजुलीजी विशेष सम्मान छ। र सँगसँगै लोकगीतको दुनियाँमा एउटा लोकप्रिय नाम पुरुषोत्तम नेउपाने, कसले सुन्दैन र पुरुषोत्तम नेउपानेलाई विशेष सम्मान छ र सबैलाई सम्मान छ। हाम्रो यो सम्पूर्ण जिम्मेवारी वहन गर्ने राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका उपाध्यक्ष भजन संयोजक राधिका हमालज्यूलाई पनि जोरदार ताली सम्मान, विशेष सम्मान, जोरदार ताली सम्मान र सँगै यो समायोजन निर्णय संयोजन गरेर हामीलाई हौसला दिने हाम्रो आदरणीय दिदी रिता थापाज्यूलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु, जो लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। म बहुचर्चित लोकप्रिय कलाकार जसले सर्पदंशले समाजलाई अप्ठ्यारो पारिरहेको स्थितिमा हरेकको धेरैको ज्यान बचाउनु भएको छ, सामाजिक अभियन्ता एमलाल भण्डारी, यसै गरी बहुचर्चित लोकप्रिय गायक अर्जुन सापकोटा, जो हित र चित्तको नामले उहाँहरू परिचित हुनुहुन्छ, उहाँहरूको मुखारबिन्दबाट हामी बेजोड भजन श्रवण गर्दैछौँ।
हरे हरे राम। आज अर्जुन सापकोटाज्यूले पनि भजनमा सबैलाई नचाउने भन्नुभएको छ, समय धेरै छैन। बोलो रामचन्द्र भगवानको
जय होस्,
जय, नभन्ने भक्तजनहरूको जय, उहाँको पनि जय होस्।
जय होस्।
हरे एकचोटि म्युजिक यसो बढाइदिनु होला। धर्मीलाई वैकुण्ठ पापीलाई सजाए, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए। गुरुलाई आज यहीँ ल्याउनु पर्छ। आज गुरुलाई नचाउने हो कि होइन? आउनु पर्यो गुरु। यो माइकको भोल्युम अलि बढाइदिनु होला है। पापीलाई सजाए, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए,
धर्मलाई वैकुण्ठ पापीलाई सजाए,
धर्मीलाई
वैकुण्ठ। जय हो राधे।
आज एउटा युवा खम्बा बनेर यत्रो कार्यक्रम सफल बनाउनु भएको छ। गुरुप्रति सबैले हात माथि गरेर एकचोटि यसरी गर्नु पर्यो। ए पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ,
वैकुण्ठ हरि।
हरि 2 घन्टा सुत्दा पनि ए उस्तै छ नि फुर्ती, 2 घन्टा सुत्दा पनि उस्तै छ नि फुर्ती, कोटिहोमलाई सफल पार्ने हुन् विजय मूर्ति, धर्मीलाई वैकुण्ठ
पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ,
हे पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, वैकुण्ठ पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, हे पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, वैकुण्ठ हरे। मेरो भगवान, हामी हित र चित्त जापानसम्म पुग्यौँ। जापानमा पुग्दा त्यो समुद्री किनारमा पनि यही कला र संस्कृतिलाई जगेर्ना गर्नको लागि भजनै गाएर आयौँ। राति अबेरसम्म पनि बस्दा भजनै गाएर आयौँ। हाम्रो कला संस्कृतिलाई धर्मलाई कसैले भुल्नु हुँदैन, हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन। हाम्रो कला संस्कृतिलाई भुल्नु हुँदैन,
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हाम्रो कला संस्कृतिलाई भुल्नु हुँदैन।
हे रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन, रामका चरणमा,
रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन, रामका चरणमा, रामका घरमा कुनै सर्प पस्यो भने म आउन नसकुला, तर तपाईँले फोन मार्फत मलाई सम्झिन सक्नुहुनेछ। मेरो फोन नम्बर 9855081753 छ। सबैले त्यो नम्बरलाई याद गरिदिनु होला। जय श्री राधे। बोले पशुपतिनाथ भगवानको
जय होस्। जसले कैयौँलाई जीवन दान दिनुभएको छ र कला र सङ्गीतको माध्यमबाट हरेकलाई जागरुक बनाउनु भएको छ। प्रिय गायक एमलाल भण्डारी र अर्जुन सापकोटा हित चित्तलाई जोरदार तालीले सम्मानको लागि म विशेष आग्रह गर्दछु।
आज परमपिता परमेश्वर भगवान राष्ट्रदेव पशुपतिनाथको कृपाले यो अति पवित्र धरती नेपाल राष्ट्रमा विजय कृष्ण मूर्तिजी गुरुदेव स्वामीजीद्वारा कोटि हवन महायज्ञ समस्त नेपाल राष्ट्र कलाकार, सङ्गीतकार, पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी सम्पूर्ण नेपाललाई नेपालको धड्कन भएर उहाँले यो कार्यक्रमलाई अगाडि बढाइबक्स्यो। सबैलाई मेरो तर्फबाट उहाँहरूलाई साष्टाङ्ग दण्डवत और प्रणाम, कोटि कोटि नमन वन्दना। विजय कृष्ण मूर्तिजी धर्मगुरु धर्माचार्य, आज म यहाँबाट घोषणा गर्न चाहन्छु, उहाँ धर्माचार्य समस्त यहाँ आएर बस्नुभएका मानव र मानव जातिको उत्साह उत्कृष्ट गर्नको लागि उहाँले उठाउनुभएका कदम समस्त देश विदेशदेखि लिएर समस्त धर्म प्राणी जनताहरूलाई जागरण गर्नको लागि उहाँले केही कसर नछोडेकोमा उहाँलाई म साष्टाङ्ग नमन कोटि कोटि वन्दना गर्न चाहन्छु। म उहाँलाई कर्मको क्षेत्रमा कर्म सम्राट, धर्म सम्राट र धर्माचार्यको रूपमा उहाँलाई सम्मान गर्न चाहन्छु। हर हर महादेव शम्भु।
धेरै धेरै सम्मान छ श्रद्धेय आचार्य श्री बाबा कालिदास कृष्णानन्द परमहंसजी महाराजज्यूलाई बडा सुन्दर सारगर्भिक मन्तव्य प्रस्तुत गर्नुभएको छ। अब भने श्रद्धेय बाबाज्यूबाट पूज्य महाराज श्रीलाई विशेष माला, त्यो पनि सिद्ध गरिएको सिद्ध शक्ति मालाबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री श्री धर्माचार्यको उपाधिबाट यो विशेष माला पहिराइँदैछ। जोरदार ताली बजाइदिनु होला। जुन भगवान शिवको प्रतिमा स्वरूप सिद्धिमाला, शक्तिमाला।
आजको शुभ दिन शुभ घडीमा उहाँलाई धर्माचार्यको उपाधि दिँदै माला अर्पण गरियो। सबै नेपाल र नेपाली जनता, समस्त भारत, भारतीय चारों मठ, शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य सबैको तर्फबाट म कृष्णानन्द परमहंस बाबा कालिदास उहाँलाई धर्माचार्यको उपाधिले सुशोभित गर्दैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो खुसीको क्षण, उमङ्गको क्षण, धर्मभीरु, धर्माचार्य, धर्मका पहरेदार र रक्षाधार श्रद्धेय पूज्य महाराज श्री, जसले नेपालमा अहिलेसम्म नभएको, विश्वमा अहिलेसम्म नभएको एउटा धार्मिक अनुष्ठानात्मक यज्ञ एक महिना पर्यन्त चल्ने कोटी होमलाई अत्यन्त सभ्य भव्यता र करोडौं भक्तहरूको समूह उपस्थितिमा सफल बनाउनु भएको छ। बाबा कालिदासजीको आजको आनन्दको, श्री श्री धर्माचार्य बालयोगेश्वर महाराजजीको।
जय होस्। महाराष्ट्रले माता पिताज्यूहरूलाई दण्डवत गरेर यहाँ स्वागत गर्ने र माता पिताको आशीर्वाद लिने कार्यक्रम रहेको छ। आज यस्ता सुपुत्र, आज यस्ता धर्मभीरु, आज यस्ता साँच्चीकै एउटा धर्मरक्षक यो राष्ट्रका छोरोलाई जन्म दिने माता र पिता कोटिहोम ज्ञान महायज्ञको मूल कर्ताका रूपमा रहेर कोटिहोम सफल बनाउनु भयो। श्रद्धेय माता पितालाई म अग्रभागमा स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। साँच्चीकै आज बुवाको मुखमा हाँसो हामी देख्न सक्छौँ। आमाले आज आफ्नो कोखप्रति गर्वबोध गर्नुभएको छ, आफ्नो छोराप्रति गर्व महसुस गर्नुभएको छ। साँच्चीकै कुन आमाको आँखाबाट आँसु आउँदैन, कुन आमाको हृदय आज यस्तो परिस्थितिमा खुसी हुँदैन, ताकि आफ्नो छोरोले सनातन धर्म, धर्म भनेको माता हो, माताको रक्षा गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। महाराजश्रीका आँखाबाट आँसु बगिरहेका छन्। महाराजजी भाव विभोर भएर साँच्चीकै रोइरहनु भएको छ। मलाई लाग्छ दुई अक्षरको आमा र दुई अक्षरको बाबा नै हाम्रा चार अक्षरका भगवान हुन्। आज भगवान स्वरूप माता पितालाई महाराजश्रीले अङ्को माल गरेर आँखाबाट दुवै भाइ, महाराजश्रीको भाइ पनि हाम्रो बिचमा हुनुहुन्छ, महाराजश्रीको माता हुनुहुन्छ, महाराजश्रीको पिता हुनुहुन्छ, दुवै भाइका आँखा र आमाका आँखाबाट आँसु आएका छन्। मलाई लाग्छ साँच्चीको यो हर्षको आँसु हो, साँच्चीको यो खुसीको आँसु हो। महाराजश्रीले आमा र बाबाको आशीर्वाद लिँदै अब यो बाँकी जीवन सनातन धर्म र असहाय र बेसहाराहरूको समर्पणमा र उनीहरूको सेवामा समर्पित गर्ने प्रण गर्नुभएको छ। महाराजजी कति पनि नरुनु होला, यो क्षण साँच्चीकै खुसीको क्षण हो, उमङ्गको क्षण हो। साँच्चीकै सबैका आँखाबाट आँसु रसाएका छन्। महाराजजी गला अवरुद्ध भएका छन्। आज साँच्चीकै यो खुसीको क्षण छ, उमङ्गको क्षण छ। म त यही आग्रह गर्छु, म त यही निवेदन गर्छु, आज माता र पिताको जसरी महाराजश्रीले सेवा गर्नुभएको छ, कतिका हाम्रा आमा बाबा हुनुहुन्न र कतिका आमा बाबालाई हेला गरिएको छ, हेपिएको छ। महाराजश्रीले मेरा आमा बाबा जस्तै भनेर भक्तपुरको छोरीको घर ज्येष्ठ नागरिक आश्रममा आमा बाबा पाल्नु भएको छ, ललितपुरको अनाथालयमा अनाथ बच्चा बच्ची पाल्नु भएको छ। आज त्यस्ता छोरा, त्यस्ता सुपुत्रलाई जन्म दिने आमा र बाबाको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत र प्रणति सबैले हात माथि उठाएर प्रणाम गरिदिनु होला। धेरै धेरै सम्मान छ।
मैले धेरै गुरुहरूसँग मैले सङ्गत गरेको छु, धेरै महाराजजीहरूसँग सङ्गत गरेको छु, धेरै भजन लेखेँ, धेरै भाइहरूले बहिनीहरूले गाउनु भएको छ। मेरो आवाज मिठो नभए पनि गाउन अरूलाई लगाएको छु। मलाई दुई शब्द गुरुको बारेमा के बोल्न मन लाग्यो भने, हाम्रो राष्ट्रगुरु, राष्ट्रले सम्मान गरिसक्यो, अब हामी छातीमा हात राखेर राष्ट्रगुरु भनेर अभिनन्दन गर्छौँ। राष्ट्रगुरु यज्ञ, हाम्रो यज्ञ शिरोमणि बालयोगेश्वर श्री विजय कृष्णमूर्ति महाराजजीप्रति मैले नतमस्तक भएर शिर निहुराएर अन्तरात्मादेखि अभिनन्दन गर्न चाहन्छु। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला प्लिज। हाम्रो अनन्त विभूषित मुक्ति धामका पीठाधीश कमलनयन आचार्यज्यूलाई हाम्रो गुरुले सर्लक्क ढोक गरेको देख्दा आहा संस्कार, आहा संस्कृति, आहा भावना, आहा कस्तो सरलता। मलाई छोएर दुई शब्द मात्रै गाउँछु भनेर कोसिस गरे हो।
बिना गुरु ज्ञान कोही जाँदैन वैकुण्ठ, बिना गुरु ज्ञान कोही जाँदैन वैकुण्ठ।
मेरो आदरणीय दाई पुरुषोत्तम नेउपानेलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। एउटा भजन पुरुषोत्तम दाईको मुखारबिन्दबाट हामी सुन्छौँ। दाईलाई भजन प्रस्तुतिका निम्ति म अनुरोध गर्दछु, एउटा जोरदार ताली सम्मान।
धेरै धेरै धन्यवाद छ जसले यो महिनौसम्म यसरी रहेर यहाँका औपचारिक कार्यक्रमदेखि लिएर सबै कार्यक्रम सञ्चालन गर्नुभएको छ खेमराज रेग्मीज्यूलाई एकचोटि यहाँहरूले पनि तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साँझे जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम।
भक्त जपन हरिकै नाम,
हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। ए प्रभु शिवजीकै नाममा शङ्ख बजे ठाम ठाममा, शिव तिम्रै नाममा हो शङ्ख बजे ठाम ठाममा, ए महाराजजीकै नाममा हो शङ्ख बजे ठाम ठाममा, शिव तिम्रै नाममा हो शङ्ख बजे ठाम ठाममा, शिव तिम्रै नाममा हो शङ्ख बजे ठाम ठाममा, शिव तिम्रै नाममा हो घण्टा बजे ठाम ठाममा, शिव तिम्रै नाममा हो शङ्ख बजे ठाम ठाममा। हरि यति भएपछि सन्जय जगाइयो।
राम सीता वनवास जाई, राम सीता चित्रकूटमा जाई, लङ्कापति रावणले छल गर्यो सीता हर्नलाई। सोना रूपे मृग मारीचलाई पठायो, सोना रूपे मृग मारीचलाई पठायो। चित्रकूटमा खेल्नलाई, चित्रकूटमा खेल्नलाई लङ्कापति रावणले छल गर्यो सीता हर्नलाई। यति राम्रो मृग, यति राम्रो मृग, छोपिदेऊ न स्वामी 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 यति राम्रो मृग। हरे मृगपछि लागेर गए राम वनमा, मृगपछि लागेर गए राम वनमा। उल्टा वचन मारीचले सुनाए, लङ्कापति रावणले छल गर्यो सीता हर्नलाई। जाऊ भैया लक्ष्मण
परेको थियो। मैले हजुरको प्राण रक्षा गरेको थिएँ
अवश्य महारानी,
र हजुरले प्रसन्न भएर मलाई दुईवटा वरदानको बाचा गर्नुभएको थियो
अवश्य।
र त्यो बाचा पुरा गर्ने आज सही समय आएको छ।
बाचा पुरा गर्ने समय आएको छ रे कैकेयी।
सुन्नुहोस्, मेरो पहिलो वचन, अयोध्याको राज अभिषेक रामको नभइकन मेरो पुत्र भरतको हुनुपर्छ।
भन भन, यो के भन्दैछौ?
सुन्नुहोस्, र मेरो दोस्रो वचन, रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
दशरथसँग कैकेयीले हो दशरथसँग कैकेयीले मागिन् दुईटा वर भरतलाई राजा गद्दी रामले छोड्ने घर नियतिको दास बन्नै पर्ने रहेछ हो नियतिको दास। जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, पुगे वनवास
कैकेयी, हे कैकेयी, यो
राम पुगे
कस्तो प्राण सङ्कटमा पार्ने कुरा गर्दैछौ तिमी? आखिर राम पनि त हाम्रै पुत्र हो।
वनवास, जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास।
म कसरी भरतलाई राजकाज दिन सक्छु? हे कैकेयी, बिन्ती छ कैकेयी, यो प्राण सङ्कटमा नपार। बरु रामलाई नभएर भरतलाई राजकाज दिन तयार छु, भरतलाई राजा बनाउन म तयार छु, तर बिन्ती छ मेरो प्राण रामलाई मबाट नछुटाउ, मलाई मबाट नछुटाउ कैकेयी, बिन्ती गर्छु।
मलाई केही सुन्नु छैन।
हो अयोध्याका नरेश रुन्छन्, मूर्छा परी परी आफ्नै भाग्य प्रारब्धलाई धिक्कार गरी गरी नियतिको दास बन्नै पर्ने रहेछ हो नियतिको दास। जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, पुगे वनवास राम पुगे वनवास, जगतपति राम पनि पुगे वनवास,
पुत्र, पुत्र, हे पुत्र, यो के गर्दैछौ पुत्र?
जगतपति राम पनि पुगे वनवास।
तिमीहरू यो के गर्दैछौ? भोलिको अयोध्या नरेश महाराज राम अझ यो वस्त्र, सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ?
पिताजी, मलाई माफ गरिदिनु होला पिताजी, मैले हजुरहरूको सबै सबै कुराहरू थाहा पाइसकेँ। त्यसैले रघुकुल रीता सदा चलिआए, प्राण जाए पर वचन नगए। पिताश्री, विधि र विधालाई कसैले पनि मेटेर मेटिँदैन रहेछ पिताश्री। हजुरले कैकेयी मातालाई दिनुभएको बाचा पुरा गर्नको लागि 14 वर्ष मात्र नभई 14 जन्मसम्म पनि म वनवास जान तयार छु
मेरो पुत्र राम, मेरो राम, मलाई माफ गर पुत्र।
पिताश्री। पिताश्री,
तिमी त 14 वर्ष भन्छौ, 14 वर्ष तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ पुत्र।
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस्।
हो रे राम माता पिता धरतीलाई ढोगी कहिले फिर्ता होलान् राम विधि विधान भोगी
के राम, ए राम, लक्ष्मण, मेरो राम,
बन्नै पर्ने रहेछ हो नियतिको दास।
मेरो राम, लक्ष्मण,
जगतपति राम पनि पुगे बनी
राम, ए लक्ष्मण, ए राम,
जगतपति राम पनि पुगे वनवास।
ए राम।
दशरथ राजालाई रामचन्द्र छेक्नै गाह्रो भो, दशरथ राजालाई रामचन्द्र छेक्नै गाह्रो भो, हृदय फुटाउने सुन्दर प्रस्तुति हेरिरहँदा आँखाबाट आँसु रोक्नै गाह्रो भो, आँखाबाट आँसु रोक्नै गाह्रो भो। धेरै धेरै सम्मान अध्यात्म कलाकार समूह नेपाल क द्वितीय स्थान हासिल गर्न सफल। 75,555 उहाँहरूले पुरस्कार चेक मार्फत ग्रहण गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान छ। निर्णायकमै रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान र सम्पूर्ण समन्वयकारी भूमिका निर्वाह गर्नेहरूलाई विशेष सम्मान र आयोजकमै रहेको राष्ट्रिय धरोहर समितिलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। राष्ट्रिय भजन प्रतियोगिता
राष्ट्रगुरु योगी नरहरिनाथको बाटोमा हिँडेर यसमै जन्म्यौँ, यसमै हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सारा छुटेका मिलाउँ भन्नुभएको छ योगी नरहरिनाथज्यूले। उहाँको चरण कमलमा वन्दना गर्दै यति बेला कोषराजजी र खेमराजजी, कोष र खेम दुवैजना व्यक्तिले तपाईँहरूलाई मन्त्रमुग्ध बनाएर एक महिना कार्यक्रम आज 32 दिन कार्यक्रम सञ्चालन गर्नुभएको छ। म ताली माग्दिनँ, यदि उहाँहरू तालीको हकदार हुनुहुन्छ भने कम्तीमा पनि 30 सेकेन्ड म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, सम्पूर्ण दिग्गज विद्वानहरूलाई र सम्पूर्ण मैले मान्नुपर्ने ढोग्नुपर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो साइनो अनुसारको नमन गर्दै म राजानन्द माण्डव्य यसै मन्तव्यबाट यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अस्त मातृभूमिको जय होस् भन्दै फेरि भन्न चाहन्छु, बाबा पशुपतिनाथको नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
धेरै धेरै धन्यवाद यस अनुष्ठानका प्रमुख प्रवक्ता मेरो आदरणीय दाई राजानन्द माण्डव्यज्यू, एकपल्ट जोरदार ताली सम्मान।
यति बेला अत्यन्त आदरणीय व्यक्तित्व अग्रज दाई प्रदीप सिंह थापाज्यूको जो उद्घोषण र छायामा रहेर छायाङ्कनमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र यहाँलाई धेरै धेरै सम्मान छ, धेरै धेरै आभार, जोरदार ताली बजाइदिनु होला। संस्कृतमा आचार्य गरेर सञ्चार कर्ममा एउटा फरक कर्म र फरक धारबाट सञ्चार जगतमा कर्म गर्नुहुने साँच्चीकै प्रकाश सुवेदी दाई हाम्रो पनि प्रेरणाका स्रोत हो, किनकि एउटा संस्कृतमा आचार्य गरेको मान्छे व्यासमा हुनुपर्ने, कर्मकाण्ड गर्नुपर्ने, तर सञ्चार जगतमा एउटा तरङ्ग पैदा गर्नुभएको छ। धेरै धेरै सम्मान छ दाईलाई, जोरदार ताली बजाइदिनु होला। यो कला साँच्चीकै अभूतपूर्व रहेको छ। अब आरती गर्नु पूर्वको समय महाराजश्रीको विशेष उद्बोधन, त्यो पनि छोटो अनि मिठो सारगर्भित आशीर्वचनको रहनेछ।
राधे राधे, जय श्री राधे, जय कोटिहोम, जय मातृभूमि नेपाल आमा। ओम नमः शिवाय। समादरणीय मेरा पूज्य परमादरणीय श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरू, यहाँहरू सबैको हृदय श्रीचरणमा कोटि कोटि वन्दना, प्रणाम, नमन र अभिनन्दन छ। अब ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक पितृ उद्धार विराट ज्ञान महायज्ञ 2081 को आज समापन समारोहको दिन। मलाई धेरै बोल्न मन लागिरहेको छैन, अहिले हृदय भरिएको छ। यहाँहरूसँग लामो समय सँगै बस्यौँ, सँगै नाच्यौँ, सँगै रमायौँ। आज एकादशीको दिन कति भोकै पनि हुनुहुन्छ आमाहरू, दिदीहरू सबै व्रतमा हुनुहुन्छ। तर पनि यो अटुट माया, यो सद्भाव, यो आशीर्वाद र कृपा देख्दाखेरि साँच्चीकै मलाई थप धेरै ठुला कर्महरू गर्ने, यो राष्ट्रको लागि केही गुण लगाउने, गरिब दुखीको लागि केही काम गर्ने एउटा प्रेरणा, हौसला र थप जिम्मेवारी बढेको मैले महसुस गरेको छु। म अति ऋणी भएँ। म अत्यन्तै यहाँहरूप्रति नतमस्तक भइरहेको छु। हाम्रा मानव सेवा फाउन्डेसनमा आबद्ध सम्पूर्ण कर्मचारी साथीहरू, स्वयंसेवक मित्रहरू र सबै निःशुल्क रूपमा सेवा गरिरहनुभएका दिदी, दाई, भाइ, आमा, बुवा जति पनि हुनुहुन्छ, मैले अहिले यहाँ एक एकजनालाई सम्मान गर्न भ्याइनँ होला अथवा नाम उच्चारण पनि हुन सकेन, हुन नसक्ने हुन सक्छ, तर पनि यो सेवा भगवानले देख्नु भएको छ। हामी कहीँ गएका छैनौँ। कलङ्कीमा विशाल मानव सेवा फाउन्डेसनको कार्यालय छ, ललितपुरमा आश्रम छ, भक्तपुरमा आश्रम छ र सबै आम श्रद्धालु भक्तजनहरू, आयोजक समितिका सबै पदाधिकारीहरू, जो आयोजक समितिका सबै पदाधिकारीहरू, न उहाँहरूलाई माला चाहिएको छ, न कुनै खाजा चाहिएको छ, न कुनै सम्मान चाहिएको छ, न कतै नाम चाहिएको छ। उहाँहरू कोही कैलाशतिर, कोही सुमार्गी भवनतर्फ, कोही पार्थिव शिवलिङ्गतिर आफ्ना सामग्रीहरूको हिफाजत गर्ने, सुरक्षा गर्ने, सरसफाइ गर्ने हरेक कर्ममा लाग्नु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्ने सबै भक्तहरू, हाम्रा फाउन्डेसन पदाधिकारीहरू, गुरुवर्गज्यूहरू, उद्घोषक मित्रज्यूहरू, कलाकार साथीहरू, सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग, ट्राफिक कार्यालय, नेपाली सेना सबैप्रतिमा सम्मान छ। पञ्चे बाजा, नौमती बाजाका दिदी दाईहरू सबैप्रति सम्मान छ र बाहिरबाट स्थानीय रूपमा सहयोग गर्ने सबैजनाहरूमा प्रणाम नमन। पशुपति क्षेत्र विकास कोष, यसगरी वार्ड कार्यालय, गौशाला प्रहरी कार्यालय, हाम्रो यहाँको सशस्त्र प्रहरी जुन पाशुपत क्षेत्रभित्र कर्म गरिरहनु भएको छ, जनपद प्रहरी लगायत सबै विभिन्न गणहरू, गुल्महरूप्रति सबै सम्मान छ। सम्पूर्ण सञ्चार माध्यमका पदाधिकारीज्यूहरूप्रति हृदयदेखि नमन अभिनन्दन छ। हाम्रा सम्पूर्ण वाचक वाचिका राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू हुनुहुन्छ, धेरै गर्व गर्दछु। दिनबन्धु पूज्य गुरुदेव श्री अनुराधा पाण्डेज्यू, चन्द्रकला सखी हाम्रो रामकथा वाचिका, उहाँहरूप्रति पक्कै पनि यो सन्देश उहाँहरूमाझ पक्कै पुग्नेछ। यहाँ कथा प्रवचन गर्न आउने सम्पूर्ण साधु सन्त महात्मा सबैलाई सम्झन चाहन्छु। कमलनयनाचार्य स्वामीजी महाराजको हृदय श्रीचरणमा कोटि कोटि वन्दना प्रणाम नमन छ। सबैजना अन्य गुरुहरू, गुरुआमाहरू विभिन्न क्षेत्रबाट आएर आशीर्वाद प्रदान गर्ने सबैप्रति सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी ज्यूहरू, सुमार्गी भवन, विभिन्न होटलका मालिक साहबहरू सबै हुनुहुन्छ। गरुड सेक्युरिटी, भिजन सेक्युरिटी विभिन्न जिल्लाबाट इलामदेखि, सर्लाहीदेखि, अर्घाखाँचीदेखि, अछामदेखि सबैले सहयोग गर्नुभयो। धेरैजना हजारौँजनाको यहाँ अब नामहरू छन् हामीसँग, तर त्यो सबैलाई अब मैले मनमा राखेको छु, हृदयमा राखेको छु। उहाँहरूले मलाई चिन्नुभएको छ, जान्नुभएको छ र मलाई अति माया गर्ने कृष्ण कडेल दाजुप्रति, यसै गरी ऋषि धमला दाईप्रति सबै पत्रकार साथीहरू हुनुहुन्छ।
हाम्रो टिकाराम यात्री सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु र प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी ओम प्रकाश गुरुप्रति हृदय सम्मान छ, अभिनन्दन छ, नमन र प्रणाम व्यक्त गर्दछु। युवा साथीहरू, महाकाल सेनाले बहुत ठुलो गुण लगाउनु भयो, यो ऋण जिन्दगीमा कहिल्यै पनि चुक्ता गर्न सकिन्न। यसगरी अन्य सहयोग साई युवा शक्ति नेपाल, एटिएफ, तिलगङ्गा महिला समूह, आदरणीय दिदीहरू, अन्य आमा समूहहरूले पनि सहयोग गर्नुभएको छ। फाउन्डेसनका सबै व्यवस्थापक सरहरू हुनुहुन्छ, लिडर सरहरू, धेरै आभार। केही कमी भए पनि चित्त नदुखाइदिनु होला, मन नदुखाइदिनु होला। सबै लाग्नुभएको छ, खट्नु भएको छ, मैले नदेखे पनि भगवान्ले देख्नुहुन्छ। पत्रकार सम्मेलन गरेर हामी सबै कुराहरू यहाँहरूलाई अब पैसाहरू गनेर आएको कुराहरूलाई जस्ताको तस्तै गरेर प्रकाशन पनि गरिन्छ, स्मारिकामा पनि निकालिन्छ। आध्यात्मिक उन्नति, भौतिक समृद्धि र समुज्जल भविष्यको लागि भगवान्सँग प्रार्थना गर्न चाहन्छु। हाम्रा सम्पूर्ण भक्तहरूको मनोकामना परिपूर्ण होस्। यही छ कोटिहोम भगवानको, पशुपतिनाथ भगवानको आशीर्वाद प्रसाद जे सम्झनुहुन्छ यहाँहरूलाई कहिल्यै बिर्सने छैनौँ। सबैप्रति म धेरै धेरै आभार, धेरै सम्मान, नमन। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे श्याम।
सरोज विरही आदरणीय मेरो दाईलाई हाम्रो भजन, उहाँले कोटिहोमको भजन साह्रै आनन्दको गाउनुभएको छ। दाईले आज सम्भवतः त्यही भजन गाउँदै हुनुहुन्छ भन्ने आभास भइरहेको छ मलाई। हो सरोज दाई?
पूर्वबाट पश्चिमबाट ए कोटिहोम लाग्ने ठाम पशुपति धाम, कोटिहोम लाग्ने ठाम पशुपति धाम। बोलो भक्त वत्सल भगवानको, अलि हात माथि गरेर पशुपति धामको,